के रे सङ्खुवासभा जस्तो ठाउँमा नि राम्रो घुम्ने ठाउँ छ र भनेर मैले जबसम्म भने तबसम्म सङ्खुवासभा पुगेर मजाले घुम्दै घुमिनँ। हे गाइस, मेरो नाम हो किरण र म आज जाँदैछु सङ्खुवासभा जिल्ला।
लाइफमा
लाइफमा कहिले सङ्खुवासभा जिल्ला मजाले घुम्न नपाएकोले गर्दा यति राम्रो इमेज भने सङ्खुवासभाको लागि मेरो माइन्डमा बनेको छ।
त्यखेरि
तर मलाई थाहा छ मेरो माइन्डमा बनेको गलत इमेज सङ्खुवासभा गएपछि सबै टुट्नेवाला छ।
छैन
यसको लागि specially thanks to my Bikram brother.
तर
तपाईँले गर्दाखेरि म एकदमै धेरै घुम्न पाएँ र इन्जोय गर्न पाएँ। सो दिउँसोको 10-11 बजिरहेको थियो, पानी एकदमै धेरै परिरहेको थियो र पनि मलाई खाँदबारी जानको यति धेरै खुसी थियो कि म पानी पानीमा भए पनि मेरो मनमा कस्तो नराम्रो भइरहेको थियो किनकि मौसम एकदमै धेरै बिग्रेको थियो।
पानी कि मेरो
अनि मैले जाँदा जाँदै बाटोमा पाकेको आँप भेटेँ र मैले मजाले खाएँ। अनि त्यस पछाडि मैले सोचेँ मेरो दिन बन्यो, किनकि कहीँ यात्रा गर्दाखेरि फलफुल दहीमा खायो भने एकदमै धेरै राम्रो र शुभ हुन्छ।
जे मलाई
मलाई केही कुराको टेन्सन थिएन, बस खाँदबारी जानु छ र मजाले डुल्नु छ, त्यही मात्रै दिमागमा। तर खाँदबारी पुगेपछि एकदमै धेरै पानी पनि परिरहेको थियो र मौसम पनि एकदमै धेरै बिग्रिरहेको थियो।
थियो
सो स्याड। र पनि अलिअलि मौसम खुल्दै थियो, त्यही बेला भेना र म अलिअलि भए नि डुलेँ।
त्यो
नेक्स्ट डे बिहानै उठेर खानासाना खाइयो, ठिकठाक परियो र दाइ र म सबैभन्दा पहिलेबाट दाइको साथीहरूसँग भेट्न thank गड कि आज मौसम यस्तो दामी खुल्दियो।
र गयो
म कसरी भगवान्लाई धन्यवाद भनौँ। After a 1 hour bike ride हामी सबैजना त्यो ठाउँ पुग्यौँ जुन ठाउँको हामीलाई प्रतीक्षा थियो। यदि तपाईँहरू पनि यो ठाउँ आउन चाहनुभयो भने हिँड्दै चाहिँ नआउनु होला, बाइकमा 1 घन्टा लाग्छ, हिँडेर त तपाईँलाई दिनभरि नै लाग्छ।
यदि बाइक
असारको महिना भएर होला एकदमै धेरै गर्मी थियो।
र
त्यहाँ पुग्ने बित्तिकै दाइहरूले त पौडी खेल्न थालिहाल्नु भयो। म पनि के कम यार, गएर हानिदिइहाल्छु भनेर झाम्ल्याङ जुम्लुङ पौडी हानिदिन थालिहालेँ। सिरियसली गाइस, यो संसारमा एकदमै कम स्विमिङ पुलहरू छन् जो नेचुरली बनेको छ, त्यसमा यति धेरै राम्रो क्लिन वाटर पनि।
र
म यो ठाउँमा तपाईँहरूलाई जानु त भन्दै भन्दिनँ किनकि हिँड्न नसक्ने मान्छेको लागि यो ठाउँ बनेको हुँदै र पनि तपाईँले यदि भेहिकल लिएर जान खोज्नुभयो भने कि त तपाईँ ड्राइभर हुनु पर्यो कि त तपाईँ राइडर हुनु।
छ होइन।
If end of the episode, again thanks to my brother Bikram Paudel. Guys, video सिधेको छैन, यो त एउटा डेमो मात्रै हो, भोलि त झन् खतरा भिडियो आउँदैछ, हेर्ने है।